हेलो दर्शक नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु भन्नुपर्छ। हिजो अस्ति चाहिँ म पनि फेरि आज पठाउ भिडियो नै बनाउन गइरहेको छु। मेरो बिहानै फर्स्ट राइड लागि नै सकिसकेछ। उहाँ नजिकै हुनुहुन्छ, उहाँलाई पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु अहिले चाहिँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने चाहिँ नयाँ युट्युबरको लागि अलिकति साथ सपोर्टको धेरै नै आवश्यकता परिरहेको हुन्छ। हजुरहरूमाझ यो भिडियो लिएर उपस्थित भइ नै सकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला, साथसाथै एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। हजुरहरूमाझ पठाउ सम्बन्धी भिडियो लिएर आएको छु। धेरै लामो समयसम्म त गर्न टाइम छैन। म अहिले 7 बजिसकेको छ, म 11 बजेसम्म चाहिँ गर्छु होला सायद, किनभने दिउँसो चाहिँ अलिकति पानीको सम्भावना बढी छ। दिउँसो पानीमा अलिकति राइड लिन चाहिँ अलिक गाह्रो हुन्छ, किनभने चाहिँ अब हामीसँग रेनकोट छैन। रेनकोट भए पनि फेरि राइडरहरूलाई अब थाहा हुनेहरूलाई चाहिँ सजिलै हुन्छ होला, किनभने चाहिँ थाहा ठाउँको नाम लोकेसन थाहा हुनेहरू त सरासर जान सकिन्छ। हामी चाहिँ अलिकति अब थाहा नहुने मान्छे रेनकोटले छोपिहाल्छ, अलिक गाह्रो हुन्छ। त्यही भएर दिउँसो चाहिँ म खासै गर्न भ्याउँदिनँ होला। त्यही 10, 11, 12 बजेसम्म चाहिँ गर्छु, त्यसपछि चाहिँ रुमतिर जान्छु। हेरौँ आजको भिडियो के कस्तो हुन्छ। यो 7 बजेदेखि 11 बजेसम्मको बिचमा, 11-12 बजेसम्मको बिचमा के कस्तो हुन्छ त्यस्तै नै देखाउने कोसिस गर्नेछु। अब हामी ढिला नगरी भिडियोतर्फ नै लागिहालौँ है त।
हजुर हो? ए हुन्छ हुन्छ। पानी पर्छ कि आन्टी आज?
पर्छ भन्छ अलिअलि।
ए हो र? पानी छिटाइहाल्यो अहिले नै। भयो आन्टी? नै हुँदैन होला। ए पानी त छिटायो आन्टी। भयो आन्टी? भयो?
अप्ठ्यारो होला है ब्याग।
नै भएन, हजुरलाई भयो? ए हुन्छ। ए राख्नुहोस् है त। ए ल ल। भयो आन्टी? ल। हजुर। ए हजुर। ए होइन, 5 मिनट्स। हजुर। 5-7 मिनट त केही फरक परेन, कसैले त 10-15 मिनट आधा घन्टा नै रोकाइदिन्छ क्या। मिल्दैन आन्टी। हजुर आन्टी? मान्छे प्यासेन्जर अब हजुर सबै एउटै मान्छे राम्रै हुने भए त किन त्यसो यस्तो हुन्थ्यो र? हजुर। ए त्यस्तो भने त रिस उठ्ने भयो। हजुर। आन्टीको त घरै त्यहीँ होला? हजुरको घरै त्यहीँ होला? ए हजुर। ए ए हजुर हजुर।
सुचाटारमा? ए
पहिला त कहाँ घर थियो तिम्रो घर, कसै घर छैन, सबभन्दा पुरानो घरै हाम्रै हो।
ए ए हजुर। पहिला त
काटो रातो।
ए 8-10 वर्ष अगाडिसम्म पनि खासै थिएन अरे नि आन्टी। अहिले चाहिँ अब छिर्नै नसक्ने, कहाँ हो हराउने जस्तो स्थिति भइसक्यो। हजुर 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 हजुर। ए
यहाँ काठमाडौँ त पानी
म पनि हो त्यहीँ।
पानी
म पनि त्यहीँ पल्तिर त्यो बिजारी ग्राउन्ड भन्छ नि आन्टी, त्यहीँ बस्छु।
हजुर।
त्यहाँ हाम्रोमा। हजुर, म पनि त्यहीँ पल्तिर त्यो बिजारी ग्राउन्ड छ नि, हो त्यहीँ नै बस्छु।
ए
त्यहाँ हाम्रोमा पनि पानी आउँदैन क्या आन्टी, हामीले पनि ट्याङ्करको नै ल्याएर युज गर्ने हो। पानी त आज छिटै पर्छ है क्या, मौसम पनि पुरै अन्धाधुन्दा भइसकेछ यता।
पुरै गाउँ हो नि त, हामी पहिला
ए हजुर।
पुरै गाउँकै पानी।
ए हामी कताबाट जाने आन्टी?
हजुर,
कताबाट? हजुर,
काठमाडौँ भने मात्रै
मलाई त त्यति थाहा छैन।
म यो काठमाडौँ मात्रै।
ए हुन्छ, यहाँबाट ऊ त्यहाँ पर। ए ए हुन्छ हुन्छ।
जान्छ म
ए ठिक छ आन्टी। ए हजुरको माइती जान लाग्नु भएको अहिले? ए हजुर, के गर्नु त आन्टी, यस्तै नै हो। गोप्रोवालाले म त यताको हाम्रो साइडबाट जानेको मिस्टेक थियो नि त त्यो, त्यही भएर पनि बिचरा त्यसरी हेऱ्यो होला, त्यसरी जानु त हुन्थेन। ठिक छ, यहाँबाट उता राइट। ए अँ हजुर, नै आउनु त आएको मैले यताबाट सिधै जाने हो कि भनेर। एउटा बाटो यताबाट पनि देखाएको छ कि, नजिक त यो बाटो हुन्छ होला आन्टी। आन्टी के पूजातिर जान लाग्नुभयो कि पूजामा?
हजुर, होइन, त्यतिकै हाम्रो पूजाको घरको पूजाको लागि थियो नि, यहाँ बुद्ध जयन्ती हो, त्यही भएर बुद्ध जयन्ती आज हो नि, त्यही भएर आएको।
ए हजुर। ए आज पो हो बुद्ध जयन्ती? ए हो र? ए मलाई थाहै थिएन त।
रेडी।
के हो यो छत्रपाटी विकास उपभोक्ता समिति अरे? मिनट पो भयो त त्यहाँ त जाम पनि यस्तो जाम हुन्छ। ओहो, कता आन्टी? देब्रेपट्टि? ए ए हुन्छ हुन्छ। यहाँ त जाम छैन। ओहो, यताबाट चाहिँ खाली खाली रहेछ।
अब यो सुकबार घटाएको रहेछ।
अँ
सिमेन्ट रोड आफ्नै
ए बुद्ध जयन्ती कता मनाउँछ आन्टी यहाँ? यो मन्दिरको? ए हुन्छ हुन्छ। ए हुन्छ हुन्छ। मलाई कता हजुरलाई यतै रोकिदिउँ?
हुन्छ, यही
ए ल ल हुन्छ आन्टी।
कति भएको है?
140 दिनुहोस् न। 41 बाहा।
रुनुहोस् है त।
50 घटाउनु।
ए ए 50 कटाउने?
होइन, 50 घटाउनु, 50 दिनु। अँ, लिनु लिनु।
ए हुन्छ, हस्।
ल, धन्यवाद भाइ।
ए हुन्छ, हस् आन्टी, राम्रोसँग जानु होला।
गरेर जान्छु।
हस्। फाइनली गाइज मेरो यो राइड पनि कम्प्लिट नै भइसक्यो। 140 को थियो, 150 दिनुभयो आन्टीले। अब म चाहिँ जाने कता हो त, यहाँबाट राइड कता आउँछ होला त, यहाँ त आउँदैन। फेरि म कहाँ आइपुगेँ, यस्तो मन्दिर मन्दिर हुने ठाउँमा फेरि आइपुगेँ मजासँग। अब यहीँ बस्छु, यहाँ बसेर हेरौँ, 10-15 आधा घन्टासम्म बस्नु पऱ्यो, कताको राइड लाग्छ। त्यसपछि फेरि अर्को राइडमा भेटौँला हामी। है साथीहरू, मैले त एक घन्टा भन्ने भएन, आधा घन्टा त भइसक्यो। यी आधा घन्टा भइसक्यो, राइड पाइएन। अब अलि तलतिर गएर बस्नु पऱ्यो। यही हुन्छ क्या यहाँ बिहान बिहान आएपछि, दिउँसो आएपछि चाहिँ अलिअलि पाउन सकिन्छ यो ठाउँबाट। बिहान हुन्छ, सबै मान्छे घरतिर हुन्छ चढ्ने मान्छेहरू, त्यही भएर पनि यो साइडमा अलिक गाह्रो नै हुन्छ राइड पाउनलाई। त्यही त हो नि पठाउको, त्यहीँ बस्नुहुन्थ्यो, त्यहाँ फेरि ट्राफिक कतिखेर आएर ल्यात्त हानिदिने सिट भन्ने कुरा थाहै हुँदैन क्या। त्योभन्दा बरु पहिल्यै न साइड लाएर बस्नु पाएपछि आनन्दै भयो। किनभने चाहिँ अब 100 रुपियाँ कमाइन्छ, 500 रुपियाँको चिट काटिदियो भने पनि दिनभरिमा 500 कमाउन कति गाह्रो हुन्छ होइन। यहाँ ट्याक्कै परेर म यहाँबाट यो डल्लुको पारीबाट जाऊँ कि वारीबाट जाऊँ, म पारीबाट बसौँ क्या हो कि वारीबाट बस्ने, पारीबाट बस्छु। पारी गएर पारी राइट लाएर बस्नु पर्यो। यहाँबाट आएर यस्तै हो क्या। आज मौसम चाहिँ फेरि पानी पर्ला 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 जस्तो भइरह, छिटै राख पानी त खासै पर्न चाहिँ सकेको छैन। म चाहिँ भनी घुमिदिन्छु, म त राइड नपाएपछि यस्तै हो कि हिँडे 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 गर्न मन लाग्छ त, त्यही त समस्या छ। गाह्रो छ नि, गाह्रो छ। हाम्रो राइडर साथीहरू नि यतातिर हुनुहुँदो रहेछ। अब कतिको राइड लाग्ने, यहाँबाट झन् के लाग्ला यार। ठिक छ। हेलो हेलो,
हजुर हजुर।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए हुन्छ हुन्छ, हस्। उहाँ अङ्कल हुनुहुने रहेछ। हजुर, ए क्यामेरा हो दाइ? हजुर। ल यो राइड पनि कम्प्लिट भयो मेरो, सानो थियो है राइड चाहिँ, छिटै नै कम्प्लिट भयो। हेरौँ अब अर्को राइड कताको के आउँछ। फेरि एउटा राइड लागेको छ, धेरै टाइमपछि हालिदिइरह आज, खै के हो पठाउले मलाई। हेरौँ, नजिकै हुनुहुन्छ उहाँ चाहिँ, नजिकैबाट नै आयो राइड त मेरो, यहीँ नजिकै हो। कहाँ आइपुगेँ म? हेलो, कतातिर हुनुहुन्छ?
हेलो।
म लोकेसनमा आइसकेको थिएँ।
त्यो के अरे बिगमार्ट।
अँ, बिग मार्टकै अगाडि छु म।
अलिकति तपाईँ उताबाट बिगमार्टपट्टिबाट आउनुभएको हो?
हजुर हजुर,
अलिकति तल आउनु यो कालो गेट छ।
कालो
गेट त्यही साइडमै।
यो कफी लेखेको भन्दा कतातिर?
पस्नु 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 पर्ने निस्किसक्यो बाहिर। मामा गयो ल। तर त्यो फाल्टो गरौँ है सबै। हेलो।
हजुर हजुर,
यता यता फर्किनु न, यता पछाडि।
ए
कस्तो अप्ठ्यारो बाइक रहेछ त अनि, एकदमै अप्ठ्यारो रहेछ।
हजुर, अलि अप्ठ्यारो भन्दा नि।
होचो भयो चलाउनलाई। अप्ठ्यारो रहेछ। बाइक बिस्तारै जाउँ है त।
ए हुन्छ हुन्छ, रोक्नुहोस् है।
हेर्नु त समाउँदैन नि केही रहेन त।
यतैबाट जाने हो?
हुन्छ हुन्छ, पुरो भाटापिण्डीतिरबाट जाउँ न।
मलाई त थाहा छैन क्या, थाहा छैन मलाई त।
हँ, लोकेसन देखाउँछ नि।
नै देखाउँछ तर म म्याप हेर्दै हिँड्छु।
ए नयाँ हो, ल बिस्तारै जाउँ न।
हजुर। ए हुन्छ हुन्छ। बुझ्नु भएन?
के भन्नुभएको?
पहिला कतै एक्सिडेन्ट पर्नुभएको थियो र बाइकमा?
होइन, परेको छैन, त्यसैले मलाई यो सिरियस लाग्दैन।
ए
कानै दुख्छ।
ए
मलाई उतै साइडमा।
ए हुन्छ हुन्छ।
यहीँ
हजुर। ए
खुद्रा भएन है त।
हुन्छ, होइन यति नै हो उठेको नै।
है, अहिले 11 आएको थियो कि 11 आएको थियो।
हजुर हजुर। ए होइन, फरक पर्दैन, 1-2 रुपियाँ के फरक पर्नु। हस् दिदी हस्। ल यो राइड पनि कम्प्लिट भयो। खाना खाएन, 12 बज्न लागिसक्यो। बिहान 7 बजेदेखि अहिलेसम्म जम्मा 5वटा राइड कम्प्लिट। कमाइ भनेपछि त कति भयो, 300 350 भयो। के हुन्थ्यो हो, हुन्न हुन्न, हुँदैन हो हुँदैन। अब यहीँ बस्छु म, यता कलङ्कीतिरको राइड आए पो खाना खान जानुहुन्थ्यो भन्ने हो। हेरौँ कताको राइड लाग्छ, नभएपछि चाहिँ रुमतिर जानु पर्ला। अब खाना खानु पनि पर्यो, भोक पनि लागिसक्यो त। जम्मा यी कति 350, 352 भनौँ न, 350 नै हो। 7 बजीदेखि 11:40सम्म। यस्तो त छ स्थिति पठाउको। ठिक छ, अब अर्को कताको के राइड लाग्छ त्यसपछि भेटौँला।
फाइनली गाइज म चाहिँ त्यहाँदेखि आउँदाखेरि अब राइड पाएन, खाना खान पनि आउनुपर्ने, भोक लागेको पनि थियो। त्यो कारणले गर्दा राइड कुरे कुरे राइड नपाएपछि म चाहिँ हिँडिहालेँ। त्यसपछि त्यहाँबाट म भन्दा पनि म त अब सीतापाइला नै आइसकेँ, सीतापाइला चोकमै। आजको लागि लगभग लगभग मेरो भिडियो यति नै हुन्छ होला। खासै त्यति धेरै राइड हाल्दैन, अनि अहिलेसम्म बसेँ, राइड नहालिदिइसकेपछि म त हिँडिहालेँ। आजको लागि मेरो तर्फबाट यति नै हुन्छ होला। अब हजुरहरूले कुन कुन ठाउँदेखि हेर्नुभयो एउटा मिठो कमेन्ट गरिदिनु होला, रिप्लाई अवश्य पनि दिनेछु। अब हस् त धन्यवाद। आजको लागि यति नै मेरो तर्फबाट। हजुरहरू माझ धेरै भिडियो लिएर आउन सकिएन, आजको लागि यति, भोलि केही दिनमा प्रोसेस गर्नेछु। हस् त धन्यवाद।